फास्ट ट्रेन जुन इटिएस फास्ट ट्रेन हैन, यो ट्रेन इटिएस यहाँ लेखाएको छ इलेक्ट्रिक ट्रेन सर्भिस। ट्रेन गुडा गुडै छ, 18:52 भएको छ। एक्सप्रेस ट्रेन भन्नाले यो प्लेनको जस्तै सुविधा भएको छ कि। मेल पनि आइसकेको छ है, भिजिट पास भनेर। सिंगापुर इमिग्रेसन, सिंगापुर डलर पनि झिकियो। लङ्कावीको सेन्ट्रल चाहिँ नि यो भनौँ न सिटीमा यहाँ बसिएको थियो लास्ट नाइट। र लास्ट भिडियोमा हजुरहरूलाई भनौँ न यो लङ्कावीमा आएर अनि त्यसपछि स्कुटर यहाँ हायर गरेर अनि 24 आवरको लागि जुन यो लङ्कावीको चाहिँ टोटल राउन्ड ट्रिप हानेर, रोड ट्रिप हानेर अनि जहाँ जहाँ पोइन्ट टुरिस्ट पोइन्ट रहेको छ जस्तै पेन्टा समथिङ केनाई अनि त्यसपछि जुन त्यो के के गर्न जाने हैन, सम्पूर्ण पोइन्टमा गएर मैले देखाएको थिएँ भने अब चाहिँ यो भिडियोमा हजुरहरूलाई यो मलेसिया यो लङ्कावी जुन थाइल्यान्डको बोर्डरसँग नजिक रहेको छ यो जुन आइल्यान्ड हैन, यो आइल्यान्डबाट चाहिँ जुन मैले हिजो लास्ट भिडियोमा देखाएको थिएँ थाइल्यान्डकोमा पर्ने टराउटो आइल्यान्ड पनि देखाएको थिएँ भने अब यो लङ्कावी यो चाहिँ केदा स्टेट केदा प्रोभिन्स अन्तर्गत पर्ने यो चाहिँ मलेसियाको यहाँबाट पेनाङ जान्छौँ हामी हैन। पहिला फर्स्टमा त्यहाँबाट फेरीमा चाहिँ नि क्वाला पेर्लिस जानुपर्छ जुन पेर्लिस स्टेट अन्तर्गत पर्छ। त्यसपछि हामी केदा चाहिँ स्टेट हुँदै हुँदै अनि त्यसपछि हामी पनाङ चाहिँ स्टेटमा पुग्छौँ र त्यसपछि त्यहाँबाट अनि सेन्ट्रल केएल सेन्ट्रलको लागि ट्रेन लिन्छौँ र फेरि केएल सेन्ट्रलबाट अनि सिङ्गापुरको लागि ट्रेन हुन्छ कि बस हुन्छ के हुन्छ यो भिडियोमा हजुरहरूलाई भनिहालेँ नि। यो लङ्कावी यो मलेसियाको यो आइल्यान्ड यो लङ्कावी जुन one of the most visited island Langkawi, जहाँ चाहिँ मेस्मराइजिङ भनौँ न 9900वटा चाहिँ आइल्यान्ड चाहिँ रहेको छ यो लङ्कावीमा हैन, यो केदा स्टेट अन्तर्गत पर्नेमा भने यहाँबाट चाहिँ सिङ्गापुरसम्मको यात्रा हजुरहरूले यो भिडियोमा अगाडि अन्तिमसम्म हेर्नुभयो भने थाहा पाउनुहुनेछ र के के कसरी जान सकिन्छ, कसरी प्रोसेस रहन्छ हैन भन्ने कुराहरूको हुन त मैले लास्ट भिडियोमा यहाँ आउँदाखेरि पनि सम्पूर्ण भन्दै नै आएको छु भने अब आज यो लङ्कावीमा चाहिँ नै यहाँबाट भनौँ न लास्ट फेरी जान्छ 3:30 बजे र अहिले बजेको छ 11 बजे हैन। कुन चाहिँ फेरी हुन्छ अब यो स्कुटी पहिला ह्यान्डओभर गर्नु छ, यो यहाँको की पहिला ह्यान्डओभर गर्नु छ अनि त्यसपछि ह्यान्डओभर गरेर अनि त्यसपछि आफ्नो डिपोजिट पैसा लिएर अनि त्यसपछि हामी अगाडि बढ्छौँ। र हेलो नमस्ते अनि गुड मर्निङ फ्रम यो लङ्कावी। गुड मर्निङ त भन्नै बिर्सिरहेको छु मैले। गुड मर्निङ फ्रम यो लङ्कावी चाहिँ आइल्यान्डबाट। र हजुरहरूलाई भनौँ न यो मेरो इन्टरनेसनल ट्रिपको भिडियो जुन नेपालबाट नेपालको गाडी लिएर चाइना हुँदै लाओस हुँदै कम्बोडिया हुँदै थाइल्यान्डसम्म म आएको थिएँ र फर्किएर फेरि नेपाल पुगेर अनि त्यसको लगत्तै मैले फेरि यो ट्रिप साउथ इस्ट एसियालाई सिद्ध्याउन, साउथ इस्ट एसियालाई कभर गरौँ न भन्ने हेतुले चाहिँ मैले यो 2024 भित्रमा हैन र डिसेम्बर लागिसकेको छ, आज डिसेम्बर 2 भइसकेको छ भने यसलाई सिद्ध्याउँ, भ्रमण गरौँ भन्ने किसिमले आफ्नो एउटा चाहिँ आफ्नो हुन्छ नि एउटा इच्छा, एउटा प्यासन, एउटा चाहिँ के कुराले आफ्नो मनलाई आनन्द मिल्छ त्यही अनुसारले गर्ने हो र त्यो हिसाबले हिँडेको छु। अब बिचमा केही मुड चेन्ज भयो भने फेरि म फर्किन पनि सक्छु, मेरो आफ्नो मुडको कुरा हुन्छ। र जस यो भिडियोमा चाहिँ हजुरलाई मैले यहाँबाट सिङ्गापुरसम्मको यात्रा गराउँछु पक्कै पनि। र यो हेलमेट बोकौँ र अनि यो चाबी लिएर स्कुटी लिएर हामी अगाडि बढौँ। केलुवार एक्जिट र स्कुटीलाई यहाँ राखिएको थियो, स्कुटीलाई स्टार्ट गरौँ र अनि फेरि स्कुटी यहाँको होटलको 50 रिङ्गिट त डिपोजिट लियो होइन। अब त्यसपछि स्कुटीको पनि 50 रिङ्गिट डिपोजिट लिनु छ नि त होइन। स्टार्ट गरौँ यसलाई। यो लङ्कावीमा अब भनौँ न जुन हिजो लास्ट भिडियोमा हजुरले हेर्नु भएको छैन भने गएर हेर्नु होला। खाइएको थियो बर्गर, जुन मसरुम बर्गर, त्यहाँ गएर बर्गर खाइन्छ अनि त्यसपछि अनि फेरि ठाउँमा जेटी भएकोमा अगाडि बढिन्छ। र स्कुटी ल्याएर यहाँ पार्क गरिसकेको छ, जुन यो जेटी पोइन्ट भन्छ होइन, यो चाहिँ फेरि लाग्ने जुन यो लङ्कावीबाट क्वाला पेर्लिस जानको लागि। र यो चाबी र अनि त्यसपछि यो हेलमेट बुझाइदिउँ अनि त्यसपछि अनि 50 रिङ्गिट फिर्ता लिएर अनि फेरि त्यसपछि आएर हाम्रो 12:30 बजेकै चढ्नु पर्ला, 12 बज्न लागेको छ, 12:30 बजेकै पाइन्छ होला, 12:30 बजे नै, किनभने अब धेरै भइसक्यो यो मलेसियामा लगभग एक हप्ता भयो। र भनौँ न यो भिडियोमा अब यहाँबाट यो लङ्कावीबाट क्वाला पेर्लिससम्म फेरि त्यसपछि क्वाला पेर्लिसबाट पराउसम्म ग्र्याब गरेर जानुपर्छ, बसमा गयो भने ढिला हुन्छ होइन, हेरौँ के हुन्छ। अनि त्यसपछि अनि अराउबाट ट्रेनमा पेनाङ। यो भिडियोमा हजुरले अगाडि देख्न पाउनुहुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र यो लङ्कावी यो आइल्यान्ड बाट मलेसियाबाट अनि सिङ्गापुरको यात्रा हुँदैछ अगाडि। र स्कुटी जिम्मा लगाइसकिया छ भने अब यो फेरीतर्फ मासुक गर्न जाँदैछु। मासुक भनेको इन्ट्री भयो। र अब भनौँ न हाम्रो जस्तो नेपाल र इन्डियाको चाहिँ देवनागिरी मिल्ने भने जस्तै चाहिँ जस्तै वर्डहरू मिल्छ भने जस्तै यहाँ पनि वर्डहरू सेन्टेन्सहरू लगभग लगभग उस्तै उस्तै नै छ कि इन्डोनेसियाको र मलेसियाको भनौँ न। अब इन्डोनेसिया त गइएको छैन होइन, तर जुन इन्डोनेसिया साथीहरू भेटिएको थियो नि त, त्यसले गर्दाखेरि र मासुक गरिन्छ। अब मासुक गरेर 12:30मा क्वाला पेर्लिस भनेर त्यहाँ क्वाला पेर्लिस 12:30 र 1 PM क्वाला 1 PM चाहिँ क्वाला केदा भन्नेमा छ। इन्ट्री कहाँबाट गर्ने हो त खै, इन्ट्री उताबाट हो क्या? अब इन्ट्री गरिन्छ, टिकट काट्ने र यी टिकट फेरि 1:36 12:30को टिकट लिइसकेको छ। अब यहाँ टिकट देखाएर अनि बोर्डिङ गरिन्छ। र यो मेसमराइजिङ यो चाहिँ आइल्यान्ड, यो लङ्कावी आइल्यान्डलाई फेरि छोडेर र भनौँ न यो भिडियोमा त हजुरहरूले मलेसिया नै छोडेर सिङ्गापुर गएको भिडियो अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण यात्रा र ट्राभलको आनन्द यो फेरिमा 1 घन्टा 15 मिनट जति लगभग हुन्छ, 1.25 घन्टादेखि 1.5 घन्टासम्म भनौँ न, समय परिस्थिति अनुसारको हुन्छ भने फेरि अगाडि भइसकेको छ र बोर्डिङ भइरहेको छ। अब गइन्छ भनौँ न, यत्रो ठुलो जहाज रहेको छ यो, यत्रो ठुलो जहाजमा अब यहाँ लगेर ब्याग राखिन्छ र अनि त्यसपछि 3 रिङ्गिट भनेको अब 90 100 रुपियाँ राखिदिनु होला। 100 रुपियाँको यो चाहिँ फ्रुट, यो आँप हो कि के हो यो, मैले खाइस थाहा हुन्छ, खाउँ है त पहिला। र यो जस पाकेको आँप चाहिँ होइन, काँचो आँप हो क्या। काँचो भन्दा त्यस्तो अब यो पहेँलो भए अनुसारको त यो पुरै चाहिँ नि पाकेको हुनुपर्ने है, तर त्यही पुरा पुरा पाकिसकेको छैन कि। ठिक छ, र नुन खुर्सानी यो मसला सुद्धा हालेर खाइदिएको। र अब भनौँ न यो क्वाला पेर्लिस आइएको छ। अब यहाँबाट चाँडो जाने हो भने होइन चाहिँ ग्राब नै गर्दा ठिक हुन्छ। ग्राबले यहाँबाट म अस्ति आउँदाखेरि भनौँ न, अस्ति न किनभने अस्ति हिजो साढे अस्ति त आएको, अस्ति आउँदाखेरि अराओ जुन स्टेसन रहेको छ, रोयल अराओ स्टेसन भनेर रहन्छ त्यो स्टेसनबाट यहाँ यो क्वाला पेर्लिस यो चाहिँ फेरी टर्मिनलसम्म आइपुग्दाखेरि 20 रिङ्गिट देखाएको थियो। र अहिले कति देखाउँछ र नर्मल ट्याक्सीमा पनि सोधै हेरौँ सस्तो पऱ्यो भने के भएको छ र होइन। 20 रिङ्गिट पहिला ग्राबमा चेक गर्छु, अनि त्यसपछि ट्याक्सीलाई पनि सोध्छु, होइन भने बसको पनि अप्सन त रहन्छ जस्तो लाग्छ मलाई। बसले अलिक ढिला गर्छ भन्ने रिभ्यूहरू मैले सुनेको थिएँ कि त्यही भएर। Mountains and Nepal is popular because of mountains, Everest.
Yeah. Mountain, yes. Very beautiful Nepal. Beautiful.
This time,
Many, many people come Malaysia by job.
yes.
Yes, Nepal, Nepal.
Many, many people here for the job.
You come here for job or visit only?
Only visit.
Visit only. Oh, congratulations. Welcome by go. This one Perlis.
Yes, Perlis.
Perlis.
Yeah.
This one Perlis.
I had been here day before yesterday, and I went to Langkawi.
Yeah. And then you go Langkawi and then here.
Yeah.
And then you go.
Now I'm going to Penang.
Oh, Penang.
Yeah, Penang.
Yeah, Penang, Penang, Penang.
I need.
You person only, cannot friend.
Yeah, no. I'm only one.
Oh, you only.
Only one traveling.
You can travel only. Okay. Water hive. This one.
Yes, I see.
This one area.
Here the rice grow.
This area, right, rice. This one.
Mm.
And
Yes. Because of very.
this one small, small rice, and then yes.
Yes. This time no rice growing.
No, not this time cannot. This one to small, small.
Okay.
Small. I want roti canai tissue.
Chana tissue.
Yes, roti canai tissue.
What items they have?
This one Roti canai tissue.
Roti.
You look then. You take and I show you. Roti canai. You look this one, many many roti canai. This one. You will take tissue.
Tissue.
This one tissue. This one roti canai tissue. It's very good. This one.
Oh, like dosa.
This one. This one. Roti canai or roti canai. Name roti canai only. You look at save you. Roti canai only, yeah. Roti canai. Okay. This one I want tell you.
Yeah, I see.
Yeah, this one.
Oh, yes.
This one, yeah. This one roti canai banana and then roti canai. This one very name roti canai. This one. Murtabak. This one roti canai. You take roti canai tissue.
Okay.
Okay.
र हामी यो
Very nice, very nice. This one you look.
Station आइसकेको छु ट्रेनको।
Yeah, train.
र यो ट्रेन स्टेसनमा फेरि आइसकेको छ। पहिला टिकट लिउँ। 2:44 जस्तो लागेको छ। त्यसको जोस भनौँ न कम्प्युटर भन्ने चाहिँ वेबसाइटमा हेऱ्यौँ भने कम्प्युटरको चाहिँ नि कति कति बजे खुल्छ। मेन लास्ट स्टेसन यो त थाइल्यान्डको बोर्डर नजिक भनेको पेदाङ बेसार भन्ने छ। त्यसपछिको यो स्टेसन भयो अराउ होइन, पेदाङ बेसार। त्यसपछि अर्को पनि छ बुकित समथिङ के भन्ने छ, बुकित निक्ति भन्ने छ। र यो भनौँ न उताबाट जुन स्टार्ट हुनेबाट चाहिँ यो थर्ड स्टेसन हो कि, जुन थाइल्यान्डको बोर्डरबाट सुरु हुँदाखेरिको यो थर्ड। ओहो, पहिला तल खाएर आउनुपर्ने रहेछ। यो थर्ड स्टेसन हो। लिफ्ट पनि थियो छन त। अब त्यहाँ कम्प्युटरमा गएर आफैले टिकट लिन सकिन्छ कि। र टिकट काटिसकेको छ अराउ टु बटरवर्थको होइन। र 9.5 रिङ्गिट के, 9.5 रिङ्गिट भनेको नेपाली कति पऱ्यो भन्नु न ल, 300को। र 14:54 भनेको ठ्याक्कै 54 हुन्छ, अझै बाँकी छ कति मिनट त भन्दाखेरि 30-32 मिनट बाँकी छ। त्यो हुनाले गर्दाखेरि एकछिन तल बसौँ, खाजा खाउँ होइन। अनि त्यसपछि यो ट्रेनको यात्रा जुन भनौँ न यो अराउबाट बटरवर्थसम्मलाई जानलाई धेरै अप्सनहरू छ। यहाँबाट केएल सेन्ट्रल डाइरेक्ट पनि जान सकिन्छ होइन। यो अराउबाट जुन मैले अघि भने नि पेदाङ बेसारबाट सुरु हुन्छ यो स्टेसन, अर्को बुकित निकित भन्ने छ, त्यसपछि यो अराउ भयो, त्यसपछि कोदियाङ, त्यसरी चाहिँ अहिले म बटरवर्थ भनेको चाहिँ पेनाङ जानको लागि पेनाङ सेन्ट्रल गइन्छ, त्यसपछि केएल सेन्ट्रलसम्म जान्छ, यो भनौँ न केएल सेन्ट्रलसम्म जान्छ। र पेनाङमा मेरो काम छ कि, त्यो हुनाले गर्दाखेरि म अहिले चाहिँ पेनाङसम्म त जान लाग्छु। पेनाङमा एकजनालाई भेट्नु छ, एकजनालाई के आफ्नो बहिनीलाई भेट्नु छ। मेरो बहिनी यहाँ पेनाङमा बस्छ भने उसलाई भेट्नु छ। र अनि त्यसपछि भोलि चाहिँ अनि पेनाङबाट बटरवर्थबाट भनौँ न बटरवर्थ स्टेसनबाट अनि सिधै सिङ्गापुरको एउटा इटिएस एउटा कम्युटर हुन्छ। इटिएस चाहिँ फास्ट हुन्छ र एक्सपेन्सिभ पनि हुन्छ, अघि हाम्रो ग्राबको ड्राइभरले पनि भन्नु हुनुहुन्थ्यो। र कम्युटर भनेको चाहिँ स्टेसन वाइज स्टेसन रोक्दै रोक्दै जान्छ, इटिएस भनेको चाहिँ फास्ट जान्छ कि, त्यस्तो चाहिँ रहन्छ। र यो चाहिँ बेस्ट लाग्यो कि मलाई, जम्मा 1 रिङ्गिट 20 पैसा भनेको 35-38 रुपियाँ र 40 रुपियाँ राख्यो, 40 रुपियाँमा फ्रेस छ कि फेरि फ्रेस। टाइमिङ हेर्नु ठ्याक्कै के 14:54 भनेको ठ्याक्कै 14:54 भयो र ठ्याक्कै ट्रेन पनि आइपुग्यो क्या। केटिएम कम्युटर यो जुन अराउबाट बटरवर्थसम्म जानको लागि। र अनि बटरवर्थ जुन स्टेसनको नाम रहेको छ, जुन पेनाङमा रहन्छ, पेनाङ स्टेसनसम्म र बटरवर्थ आइसकेका छौँ। र फेरि यो स्क्यान नगरिकन बाहिर निस्किन पाइँदैन। पेन्टाङ सेन्ट्रल र ट्रेनबाट झरिसकिया छ होइन। र जुन भनौँ न अब जुन मैले अघिदेखि भनिरहेको छु पेदाङ बेसार जुन लास्ट स्टेसन पर्छ कम्युटरको होइन, र इटिएसमा आए पनि इटिएस भनेको चाहिँ फास्ट हुन्छ, कहीँ पनि रोक्दैन र अलिकति एक्सपेन्सिभ हुन्छ। र यो कम्युटर केटिएम भनेको चाहिँ जेनरल जस्तै हुन्छ कि, भनेको सिट पायो भने बस्नु पायो मान्छे, अनि प्याक छ भने उभिनु पऱ्यो होइन। र चाहिँ जुन पेदाङ बेसारबाट अनि यो बटरवर्थ यो आइयो भने, यो चाहिँ बटरवर्थ भनेको पेनाङको फेरी टर्मिनल जानलाई, जस्तै यहाँ छ नि, पेनाङको फेरी टर्मिनल जुन हामी गएका थियौँ, टर्मिनल बस टर्मिनल जानको लागि चाहिँ यो भयो भने पहिला यहाँबाट एक्जिट हौँ। अनि त्यसपछि जुन मैले यो देखाएको थिएँ नि, लास्ट टाइम जियोर्ज टाउन जाने बेलामा र जियोर्ज टाउनबाट आएर, जुन पेनाङ आइल्यान्डबाट आएर अनि त्यसपछि फेरि यहाँबाट अराउ ट्रेनमा गएर अनि फेरि अराउबाट चाहिँ नि अनि हामी क्वाला पेर्लिस पुग्दै क्वाला पेर्लिसबाट लङ्कावी जाँदाखेरि म देखाएको थिएँ। यहाँ एकै ठाउँमा अब यो जस्तै ट्रेनको टर्मिनल भयो, यहाँ आएँ। अब यहाँबाट लेफ्ट लागेर गयौँ भने फेरीको टर्मिनल हुन्छ होइन, टर्मिनल फेरि सिधा गयो भने अनि राइट लागेर गयो भने सेन्ट्रल मल हुन्छ र बसको टर्मिनल निस्किन्छ। र बसको टर्मिनल तल देखिसकेको छ जुन हामीले कुआलालम्पुरबाट चढेर आएका थियौँ, त्यस्तो चाहिँ एकै ठाउँमा सबै चिज छ क्या, एकै ठाउँमा सबै चिज। र जुन भने नि, यहाँबाट डाइरेक्ट इटिएस भए पनि जे भए पनि डाइरेक्ट सिङ्गापुरको बोर्डर क्रस भन्ने हुँदैन। यहाँबाट अब केएल सेन्ट्रल जुन चाहिँ कुआलालम्पुरको सेन्ट्रल स्टेसन केएल सेन्ट्रल पुग्नुपर्छ। अनि केएल सेन्ट्रलबाट टन्ने अप्सन रहन्छ, इटिएसबाट डाइरेक्ट ट्रेन टु सिङ्गापुर जाने कि होइन, अनि बसबाट जाने कि भन्ने कुराको। र ठिक छ, आज अब यहीँ स्टे गर्नै पर्छ र यहाँ स्टे गरिसकेपछि अनि भोलि अनि त्यसपछि बिहानै हिँडेर अनि केएल सेन्ट्रल पुगेर अनि जाउँला। र यहाँबाट चाहिँ पेनाङ आइल्यान्ड जानको लागि फेरि भयो। र यो सेलेमात दताङ भनेको welcome भनिया हो।
The next morning.
Bukit Mertajam भन्ने स्टेसन जुन चाहिँ जुन पेनाङ सेन्ट्रल जुन बटरवर्थ स्टेसनबाट 2 स्टेप अगाडि नै हो। र जुन मैले हजुरहरूलाई अलि अगाडि भनेको थिएँ होला, यहाँ चाहिँ मेरो बहिनीलाई भेट्नको लागि भनेर आइपुगेको थिएँ। र जुन पेनाङको बटरवर्थबाट ओर्लेर अनि ग्राबमा यो बुकिट मर्ताजम बिएम सर्कटमा भन्छ होइन, यहाँसम्म चाहिँ ग्राबमा आएको थिएँ 20 रिङ्गिट तिरेर। अनि हिजो राति बसेँ र आज फेरि अब यो जति पनि यो मैले यहाँ चाहिँ म जहाँ वरिपरि बसेँ, मेरो बहिनीले पनि काम गर्ने ठाउँ र अरू नेपाली दाजुभाइहरू टन्नै, नेपाली दाजुभाइ दिदीबहिनीहरू टन्नै भेटियो कि काम गर्ने ठाउँमा होइन, काम गर्ने भेटियो। अब उहाँहरूको मैले भिडियो सुट गरिरहनु पर्ने उचित देखिनँ होइन, जस भेटियो गफगाफ गरियो। र अब यो बुकिट मर्ताजमबाट यहाँबाट डाइरेक्ट केएल सेन्ट्रल को पाइन्छ कि जोहोर बारुको पाइन्छ हेरौँ। अनि त्यसपछि ट्रेन लिएर जानुपर्छ, किनभने यो सानो स्टेसन हो, मुख्य केएल सेन्ट्रल नै पुग्नै पर्छ जुन जोहोर बारु जुन सिङ्गापुरको बोर्डर पुग्नको लागि होइन। यसैबाट जाउँ, यसैबाट जाउँ अनि त्यसपछि गरौँला। तल देखिएको यो चाहिँ इटिएस भनेको चाहिँ इलेक्ट्रिक भनौँ न बाट कन्ट्रोल हुने ट्रेन भयो, इलेक्ट्रिक ट्रेन सर्भिस। र यो चाहिँ म अब ढिला आएँ नि त, अलिक समय अगाडि नै गर्नुपर्छ भने 4:16देखि 8:10 केएल सेन्ट्रल जानको लागि चाहिँ यो बुकिट मर्ताजमबाट केएल सेन्ट्रल जानको लागि यो भयो। यो चाहिँ केटिएम कम्प्युटरबाट चलेको भयो होइन। अरू नर्मल सानोको लागि चाहिँ सिट भन्ने हुँदैन, जेनरल हुन्छ। यो चाहिँ सिट नै हुन्छ, यो कोच बी सिट 5B भनेर यो चाहिँ सिट नै लिनुपर्ने हुन्छ, भन्नाले सिट नै उपलब्ध हुन्छ कि। यो चाहिँ एसी भने जस्तो, एसी त अब फुल एसी नभइकन चल्दै चल्दैन होइन। र यो स्टेसनहरूमा यसरी राखिदिएको हुन्छ कि अब भित्र खानेकुराहरू टन्नै रहेको छ है होइन। हुन त अब यो भेज त छँदै छैन होइन, बर्गरहरूदेखि लिएर के के छ भनेर यहाँ लेखिएको छ है। बर्गर आयाम यो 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 भनेर जुसहरू खान मन लाग्यो भने पनि टक्क यहाँ चाहिँ थिच्ने, त्यसपछि भिजा कार्ड यहाँबाट पनि गर्न सकियो, होइन भने पैसा यहाँबाट हाल्ने। ओन्ली एक्सेप्ट मनी 5 र 1 रिङ्गिट मात्र एक्सेप्ट गर्छ भनेर यहाँ यसरी पैसा हालेर पनि, पैसा हालेपछि ढोका खोल्छ, खोलेपछि अनि आफूले गरेको लिने कुरा लिने भइहाल्यो। तर अब आफूलाई खाने लायक केही पनि छैन है, तर लिएर म ट्राई गर्थेँ। अन्त जुस लिँदा नि हुन्छ भने त है। लेमन टी रहेछ एउटा, यो एउटा लेमन टी खाएर हेरिदियो है त। लेमन टी चेकआउट गरौँ है त, ब्याक गएर अरू केही एड गर्नु पऱ्यो भने ब्याक गर्दा नि भयो, होइन भने चेकआउट गरौँ। प्रोसेसिङ गऱ्यो, Add more item, no pay now, no pay now, cash and coin, अप्सनहरू टन्नै रहन्छ, कार्डबाट पनि गर्न सकियो होइन, ग्र्याब पेबाट पनि गर्न सकियो, हरेक पनि गर्न सकियो। Cash and coin buy not enough credit रे। यहाँ पैसा हाल्नु, पैसा तानिसक्यो, पैसा तानिसक्यो। ल पेमेन्ट सक्सेसफुल, पैसा हालिसकेपछि पेमेन्ट सक्सेसफुल भयो। डिस्पेन्सिङ आइटम रे, अब डिस्पेन्सिङ आइटम यहाँ डिस्पेन्स पेमेन्ट सक्सेसफुल भयो। अब यसले कहाँ दिन्छ त मलाई? यहाँ दिइसक्यो, खै त पेमेन्ट सक्सेसफुल, डिस्पेन्सिङ आइटम, पैसा फिर्ता पनि दिन्छ कि दिँदैन त्यसले? यहाँ दिइसक्यो, यहाँ आइसक्यो, लेमन जुस भनेर यहाँ आइसक्यो। कलेक्ट your item रे, confirm, checking transaction complete purchase one of one item amount be credited to your account, boost revenue. Okay, 2 रिङ्गिटको लिएको 5 खाइदिए गया। ए अझै छ नि त मसँग क्रेडिट, अझै लिन सकियो। अब यहाँ जस्तै 5 रिङ्गिट राखेको थिएँ मैले, 2 रिङ्गिटको यो दियो होइन। अब अरू लिनु छ भने लिन पनि सकियो, रिफन्ड गरिदिउँ है त। अब यसलाई रिफन्ड,
Bang? Lagi.
Refund पनि
Lagi.
A
Lagi. Satu lagi. Okey.
Okay, thank you.
Okey.
Lemon tea लिएको होइन, 5 रिङ्गिट राखेको थिएँ, त्यसपछि आएर 2 रिङ्गिट यसको पर्ने हो। अनि त्यो पैसा त्यहीँ नै हुन्छ, अरू किन्न मन लाग्यो भने फेरि किन्दा पनि भयो, होइन भने आफ्नो पैसा फिर्ता माग्नको लागि रिफन्ड गरेपछि कसरी पैसा दिँदो, कसरी पैसा लिँदो रहेछ, कसरी पैसा दिँदो रहेछ र कसरी चाहिँ खानेकुरा दिँदो रहेछ हजुरले हेरिहाल्नु भयो होइन। र पेमेन्ट सिस्टममा अब आफूसँग कार्ड छ भने त्यो कार्डबाट पनि भयो, क्यासबाट पनि भयो होइन। कहीँ कहीँ क्यास नलिने हुन्छ, जस्तै यो केटी कम्प्युटर यिनीहरूमा क्यास लिँदैन, क्यासलेस हुन्छ भने यहाँ चाहिँ क्यास लिनु पनि हुन्छ, कार्डबाट पनि हुन्छ, त्यस्तो कुरा हुन्छ। र 4 बजेर 16 मिनटमा यो बुकित मिर्ताजमबाट केएल सेन्ट्रल जानको लागि र 9177 ट्रेन रहेको छ। र ठ्याक्कै अब आइपुग्न लाग्यो भनौँ न, 9:05 9:06 भयो, अब 10 मिनट बाँकी छ। र बी कोचको 5B seat number रहेको छ। र इटिएस कोच कोक भनेको छ, कोच बी भनेपछि कोच जहाँ कोच जति कोच त्यहीमा बस्दा भयो नि त। Coach B 5B seat ticket भएको हुनाले यहीँनिर बसौँ। र अब आउन आउन लाग्यो अब। र एबी भनेर यसरी यो इटिएस आइसकेको छ, इलेक्ट्रोनिक ट्रेन कन्ट्रोल भनेर। यो चाहिँ फास्टेस्ट ट्रेन, मलेसियाको फास्टेस्ट ट्रेन रहन्छ भने अब बी कोचमा भित्र छिरेर 5B seat खोजौँ अनि बसौँ। यही ट्रेन हिँडिसकेको छ। यो चाहिँ इटिएस भनिहाल्यो नि, fastest train in Malaysia, 160 around kilometer per आवरमा दौडिन्छ यो। र भनौँ न चार्जिङ गर्ने चाहिँ 3 पिन पनि रहेको छ यहाँनिर तलपट्टि। अनि ल्यापटप चलाउनु पनि भयो, खाजा खानलाई पनि भयो भने यो कोच अनुसारको फरक फरक बन्द गरेको हुन्छ भने यहाँ यसरी टिभी पनि रहेको छ, मस्तले टिभी हेर्दै हिँड्न पाइयो। र यो प्लेनको भन्दा कम छैन क्या, जति हुन्छ प्लेन जस्तै छ क्या, प्लेन जस्तै। र यहाँ खानेकुराहरू किन्न पनि पाइन्छ होइन, टोइलेट पनि रहेको छ। खानेकुरा किन्ने चाहिँ त्यहाँ जस्तो लागेको थियो मलाई। यो ट्रेनको चाहिँ नि अब यो भनौँ न बी र सी कोचको भनेर हुन्छ होइन, तर महँगो चाहिँ महँगो पर्छ होइन। अब यति पानीको 2 रिङ्गिट र यो जुन म्यागी खान थालेको छ क्या, एकदम भेज म्यागी हेरेर करीको चाहिँ फ्लेभरमा खान लागेको छ। र ट्रेन गुडिया गुडै छ, 18:52 भएको छ, एक्सप्रेस ट्रेन भनिहाल्यो नि। यो प्लेनको जस्तै सुविधा भएको छ कि टिभीमा इन्फर्मेसन आइरहन्छ, यहाँ लगेजहरू राख्ने ठाउँ हुन्छ होइन। यसरी चाहिँ कोच एउटा कोचबाट अर्को कोचमा जान सकिन्छ। यसरी प्याक गरेर दिन्छन् र अब खान सकियो, सही छ, सही। ल सेट अब खोल्न सकियो। टोइलेट पनि, टोइलेट चाहिँ अलिक पछाडि रहन्छ होइन। अर्को गएर यसो ढल्न सकियो। र यो पिक र यहाँ प्लेनको जस्तै यसरी राख्न सकिन्छ। बाहिरको आनन्द लिँदै अनि म्यागी खाइन्छ। अब भनौँ न 8 बजेर 10 मिनटमा चाहिँ केएल सेन्ट्रल पुर्याउने चाहिँ त्यो थियो, 8 बजेर 10 मिनटमा पुर्याउला जस्तो छ। र यो चाहिँ अन्त बाहिर केही देखिँदैन है। कुआलालम्पुर स्टेसन आइपुग्यो, कुआलालम्पुर स्टेसन। त्यसपछिको नेक्स्ट स्टेसन भनेको चाहिँ केएल सेन्ट्रल।
Doors are opening. Mind your
र यो चाहिँ केटिएम म्युटर भन्ने यो जुन फास्ट ट्रेन, जुन इटिएस फास्ट ट्रेन होइन, यो ट्रेन इटिएस यहाँ लेखाएको छ इलेक्ट्रिक ट्रेन सर्भिस भनेर। ट्रेनको अपरेटर पाइलट त्यता हुनुहुन्छ भने बटरवर्थ केएल सेन्ट्रल। अब फेरि यो बटरवर्थ जान खोज्यो होला, अब यो त बसिरहँदैन नि त। EP 9177 भनेको छ। अब फेरि अब हामी माथि जाने भयो भने फेरि यता आउने आउने झरिरहेको छ नि त। अब फेरि यो ट्रेन फेरि लाग्छ माथितिर, किनभने बसिरह्यो भने त कामै छैन नि त यो ट्रेन त, दौडा दौडै गर्नु पऱ्यो। केएल सेन्ट्रल स्टेसन भनेर यो ट्रेनको चाहिँ 9117 को फाइनल डेस्टिनेसन यो केएल सेन्ट्रलमा आइपुगिसकेको छ। अब यहाँबाट माथि जानुपर्छ। यसरी यो स्क्यान कोड बारकोड चाहिँ नै युज हुन्छ। यो भनौँ न यो स्क्यान कोडमा कहाँबाट छिर्ने र कहाँबाट निस्किने त्यो ठ्याक्कै गरे हुन्छ। फेरि त्योभन्दा उता गइयो भने त्यो ढोकै खुल्दैन र अनि फेरि जरिवाना तिर्न थाल्नुपर्छ, त्यस्तो चाहिँ रहन्छ। अब केएल ट्याक्सी एक्सप्रेस के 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 भनेको छ। यो केएल सेन्ट्रल भनेको सेन्ट्रल स्टेसन भयो कि, अनि हरेक तर्फबाट आउने यो सेन्ट्रल स्टेसन भयो। र अब अर्को टिकट हेरौँ। केएल सेन्ट्रल भनेको चाहिँ कुआलालम्पुरको सेन्ट्रल एरिया भयो, जहाँ चाहिँ भनौँ न सम्पूर्ण यहाँबाट जहाँ जानको लागि पनि ट्रेन पाउने भनेको त्यो भएर यसलाई केएल सेन्ट्रल भनिएको हो। एकछिन यो बाहिरको यो नजारा हेर्नुलाई यहाँ बाहिर निस्केँ, फेरि भित्र गएर अनि सिङ्गापुरको ट्रेन डाइरेक्ट पाइन्छ कि पाइँदैन कि के हुन्छ होइन, नभए जोहोर बारुको पाइन्छ कि के पाइन्छ, भित्र गएर बुझेर अनि फेरि टिकटको गरिहाल्नु। र यो अब यहाँबाट आफैले के where are you travelling from भनेपछि केएल सेन्ट्रलबाट होइन। अब सिङ्गापुरको अप्सन रहन्छ, यहाँ थाइल्यान्डको अप्सन चाहिँ छ होइन। थाइल्यान्डको यी हाटयाई भन्ने अप्सन चाहिँ रहेछ होइन, हाटयाई भन्ने अप्सन चाहिँ छ, तर सिङ्गापुरको अप्सन चाहिँ रहन्छ क्या। यो पनि थिचिँदैन क्या, फेरि यसलाई पनि दह्रो तरिकाले हान्नुपर्छ। Where are you travelling from भनेपछि कुआलालम्पुर, कुआलालम्पुरको केएल सेन्ट्रलबाट होइन। ट्राभलिङ टु भनेपछि छैन केही, जोहोर केदा, यो चाहिँ स्टेटको नाम भयो, जोहोर भनेको स्टेट भयो, केदा भनेको हामी गएर आयौँ होइन, केलान्टान यो, अनि पाहाङ यो, पेर्लिस अब हामी गएर आयौँ होइन। अनि त्यसपछि पुलाउ पिनाङ भनेको पिनाङ, पुलाउ पिनाङ भन्छ त्यो होइन, आइल्यान्ड गएर आयौँ होइन, अब गएर आयो। थाइल्यान्ड छ, कुआलालम्पुर छ भनेपछि जोहोर भनेको चाहिँ यतापट्टि पर्छ होइन। अब जोहोरको जेबी सेन्ट्रल भनेर थिच्यो भने, जेबी सेन्ट्रल, जो जेबी सेन्ट्रल भनेर थिच्यो भने जेबी सेन्ट्रलमा आज 3 डिसेम्बर भएन, नो ट्रिप, नो ट्रिप फाउन्ड छैन, यहाँ आजको डेटमा छँदै छैन होइन। त्यो हुनाले गर्दाखेरि अब यो नगर्ने, के गर्ने त भन्दाखेरि कम्प्युटर क्ल्याङ भ्यालीकोमा जाने, इङ्ग्लिस गर्ने, अनि त्यसपछि यो बन्दर तासिक सेलेटन भन्नेमा जाने, जहाँबाट बस चढिन्छ, बस चाहिँ जान्छ। बन्दर तासिक सेलेटन, बन्दर तासिक सेलेटन, केएल सेन्ट्रल टु बन्दर तासिक सेलेटन, जहाँबाट बस लाग्छ। सिङ्गल, सिङ्गल, एक एडल्ट भनेको 2 रिङ्गिट लाग्ने रहेछ होइन। यसैमा जाने। अब कार्ड यहाँ त्यो गरेपछि केएल सेन्ट्रलबाट फेरि अब यो कम्प्युटरले खै क्यास लिँदैन, अनि त्यसपछि कार्डमा खै के इस्यु आयो, कार्ड इरर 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 भन्यो। अब उता त त्यो कार्डैबाट गरे हो। अब त्यो हुनाले गर्दा यो एलआरटी, जुन एमआरटी रहेको छ नि हो, यसबाट चाहिँ अब जुन बन्दर तासिक सेलेटन भन्ने गइन्छ, केएल सेन्ट्रल यहाँ छ। र यो मस्जिद जामेकबाट चाहिँ इन्टरचेन्ज गर्नुपर्छ कि इन्टरचेन्ज गर्नुपर्छ। अनि त्यसपछि मस्जिद जामेकबाट इन्टरचेन्ज गरेर अनि बन्दर तासिक सेलेटन गइन्छ। ट्रेनबाट झरेर अब फेरि यो बसको लागि गइँदैछ होइन। यो भनौँ न मलेसियामा चाहिँ ट्रेनको धेरै प्रकारको छ। अब जस्तै KLIA भनेको चाहिँ कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट होइन, एक्सप्रेस EL भनेर एक्सप्रेस चाहिँ नि लाइन होइन, त्यो चाहिँ डाइरेक्ट के त भन्दाखेरि एयरपोर्टबाट अनि KL central एयरपोर्टबाट यो जस्तै बन्दर तासिक सेलेटन BTS होइन, त्यो जोड्नको लागि KLIA transit यो सब सम्पूर्ण भयो भने ETS भनेको चाहिँ फास्ट ट्रेन जुन हामी पेनाङबाट यहाँ आयौँ। अब यहाँबाट जुन TBS लागि चाहिँ माथि जानु पर्यो टर्मिनल। यो यसको विषयमा मैले पहिला नै भनिसकेको छु, जुन म पनाङ जाँदाखेरि बटरवर्थ बसमा जाँदाखेरि होइन। र अब TBS लागि माथि जानु पऱ्यो। कम्युटर भनेको जुन पूर्वदेखि पश्चिमसम्म चाहिँ भनौँ न यो मलेसियामा जोड्ने भयो भने अब यहाँबाट TBS चढेर TBSमा चाहिँ सिङ्गापुरको बस लिएर जानुपर्छ। हेरौँ कति बजेको छ। अब यो चाहिँ टर्मिनल ऊ त्यहाँ माथि लेखिया छ, यो पारीको चाहिँ बसको ठुलो बिल्डिङ भयो। हामी योभन्दा अगाडि पनि गएका थियौँ होइन। क्रिस्टिना एक्सप्रेसबाट चाहिँ सिंगापुर बिच रोड भनेर को चाहिँ टिकट काटिसकेको छ र 11 बजे ठ्याक्कै 10 10:30 भएको छ। 11 बजे चाहिँ नि बस चढिन्छ सिङ्गापुरको लागि। भनौँ न लास्ट अन्तिमचोटि यो मलेसिया सिटी, यो मलेसियाको यो कुआलालम्पुर सिटी भनौँ न, कुआलालम्पुरलाई चाहिँ नि बिदा माग्नुपर्ने समय आएको छ होइन। लगभग 7-8 दिन भयो मलेसियामा घुमेको र आज होइन अब भोलि बिहान भनौँ न, अहिले 11 बजेको टिकट छ, 5 घन्टा एप्रोक्सिमेटली 6 घन्टा लाग्छ सिंगापुर पुग्नलाई। र सिङ्गापुरको बिच रोडसम्मको चाहिँ नि एक्सप्रेस जुन भनेको टिकट काटिया छ। र यो अब जस भनौँ न मलेसिया कुआलालम्पुर र जुन मैले यो ट्रिपमा मैले गर्न खोजेको र मैले चाहिँ नि अनुभव गर्न खोजेको भनेको यो मलेसियाको जति पनि पब्लिक ट्रान्सपोर्टेसन सबै खाइयो कि पब्लिक ट्रान्सपोर्टेसन जति सबै, जस्तै ETS पनि अनुभव गरियो। ETS त मैले भनिहालेँ नि, प्लेनको जस्तो सुविधा छ कि प्लेनको जस्तो होइन, ETSदेखि लिएर अनि यहाँको ग्राबदेखि लिएर बसदेखि लिएर अनि त्यसपछि आएर अब KLIA चाहिँ गर्न पाइएन, किनभने KLIA भनेको त्यो एयरपोर्टसँग मात्र जोड्ने हो नि त, कुआलालम्पुर इन्टरनेसनल एयरपोर्टसँग मात्र जोड्ने हो, त्यो पनि ट्रेन नै भइहाल्यो होइन। र एभ्रिथिङ क्या एभ्रिथिङ। र अब 11 बजेको बस टिकट छ यहाँबाट जुन सिंगापुर छिर्नुभन्दा अगाडि अराइभल कार्ड जुन भर्नुपर्ने हुन्छ अनलाइन, त्यो अराइभल कार्ड अहिले बसमा जाँदा जाँदै भरौँला होइन। र अब मलेसियाबाट इमिग्रेसनमा एक्जिट हुने बेलामा त केही पनि टेन्सनै छैन, केही पनि गर्दैन, अब यतिकै सामान पठाइदिइहाल्छ। मेन कुरो भनेको सिङ्गापुरमा चाहिँ के कस्तो समस्या आउँछ भन्ने कुरा हुन्छ। होटल बुकिङहरू केही गरेको छैन मैले होइन, तर अब होटल बुकिङ जुन हेरौँ, अराइभल कार्ड पहिला भरौँ, अनि त्यस अन्तर्गत होटल बुकिङ गर्नु पऱ्यो भने पनि अनलाइनबाट गरौँ ल, त्यसमा कुनै समस्या भएन। तर होटल बुकिङ खोज्छ जस्तो लाग्छ मलाई। हेरौँ, हजुरहरूलाई यो भिडियोमा अपडेट म दिइ नै हाल्छु। र हामी यो भिडियो भनौँ न लङ्कावी, यो मलेसियाको लङ्कावीबाट सुरुवात भएको यो भिडियो सिंगापुर पुगेर टुङ्गिन्छ। र मलेसिया सिंगापुर ट्रेनमा चाहिँ नि बोर्डर क्रसिङ हुन्छ, ल्यान्ड क्रसिङ है। यो चाहिँ BLW 9519, यो चाहिँ नन स्टप कुआलालम्पुर टु जोहोर बारु सिंगापुर पुग्नको लागि यो बस रहेको छ होइन। र यो बसमा अब सिंगापुर पुगिन्छ। र यो कुआलालम्पुरबाट अब बस अगाडि हिँडिसकेको छ। र नन स्टप कुआलालम्पुरको यहाँ एकछिन स्टप गर्नु परेको छ। 2 बजेर 15 मिनट गएको छ र यो डिजेल पनि त हाल्नु पऱ्यो नि त होइन, यत्तिकै गाडी गुड्दैन। डिजेल हाल्नको लागि यो star Christina.com first class massage coach रहेको फर्स्ट क्लास यो चाहिँ क्रिस्टिना BLW 9519, BLW 9519 नम्बरको यो चाहिँ यो बस जसले जोहोर बारु हुँदै सिंगापुर लिएर जान्छ।
सिङ्गापुरको बिच रोडसम्म पुर्याउँछ, बिच रोडसम्मको चाहिँ टिकट काटिया छ होइन। कहाँसम्म भनेर सोध्दै थियो। बिच रोड जुन एबिसी मैले भनौँ न यो यसको सहिद के अरे सहिद भन्न आउँछ फेरि सिङ्गापुर अराइभल कार्ड भर्ने बेलामा चाहिँ अराइभल कार्डमा होटलको नेम पनि राख्नुपर्ने हुन्छ क्या। त्यसमा चाहिँ होटलको लिस्ट केही दिएको हुन्छ, त्यसको दिएको लिस्टमा एबिसी होस्टेल भनेर राखेको कि एबिसी होस्टेल भनेर राखेको कि बुक केही गरेको छैन। अब हेरौँ इमिग्रेसनमा के गर्छ नि त थाहा भइहाल्छ, पछि थाहा भइहाल्छ होइन। यो ठ्याक्कै इमिग्रेसनमा आइपुगेको छ अब यो मलेसियाको इमिग्रेसनमा र ठ्याक्कै बोर्डरमा भनौँ न। अब यहाँ अरू ब्याग स्याग लानु पर्दैन अरे, पासपोर्ट लगेर अनि स्ट्याम्प हान्नु पऱ्यो नि त एक्जिटको, त्यति गर्ने मात्र काम बाँकी हो। मलेसियाको इमिग्रेसन भइसकेको छ 4 डिसेम्बर 2024मा एक्जिटको स्ट्याम्प लगाइसकेको छ। अब सिङ्गापुरले चाहिँ हालिदिने हो कि नहालिदिने हो त्यही कुरो हो। अब यहाँ बस आउँछ, बसमा चढेर अनि फेरि अगाडि जाने होला नि त। सिङ्गापुरको इमिग्रेसन अलि अगाडि होला। यो जोहोर बारू जुन चाहिँ जोहोर भन्ने स्टेटमा पर्छ मलेसियाको होइन, र जोहोर स्टेट, पेर्लिस स्टेट अनि पुलाउ पनाङ स्टेट अनि त्यसपछि केदा स्टेट, चारवटा स्टेट अनि त्यसपछि केएल स्टेट, पाँचवटा स्टेट भनौँ न। नर्थ जस्तै यो अहिले हामी नर्थदेखि साउथसम्मको नर्थ साउथ टोल रोड होइन, नर्थ साउथ एक्सप्रेस वे भन्छ कि। नर्थ साउथ भनेको उत्तरदेखि दक्षिणसम्मको एक्सप्रेस वे चाहिँ भन्छ यसलाई होइन। नर्थदेखि साउथ पुरै खाइयो, नर्थदेखि साउथसम्मै। र बस आउँछ अनि बसमा अगाडि जाने।
Kalau nombor 7 dekat atas, kena duduk atas juga.
Welcome to Singapore भइसकेको छ होइन। जुन यो भनौँ न हजुरहरूले म्यापमा हेर्नुभयो भने नि मलेसिया र सिङ्गापुरको बिचमा चाहिँ नि समुद्रको एउटा स्ट्रेट पर्छ होइन, त्यहाँ चाहिँ पुल रहन्छ।
Sekarang.
जुन सिङ्गापुरमा चाहिँ नि स्ट्याम्पमा Passport नहान्ने रहेछ, ई पास इलेक्ट्रोनिकली
Sekarang tugas tiket. Ada orang ambil tiket ah. Bodoh punya orang lah.
अनलाइनबाटै थाहा हुन्छ। र मलाई केही पनि सोधेन, फर्स्ट टाइम हो सिङ्गापुर भन्नुभयो।
Tiket jual. Kita punya company lah.
एकजना म्याम हुनुहुन्थ्यो, मैले पहिला arrival card भरिसकेको थिएँ।
Dia
अनि त्यसैबाट my आइसिए भन्ने हुन्छ यहाँको इमिग्रेसनको चाहिँ एप, त्यसलाई डाउनलोड गरेपछि क्युआर कोड निस्किन्छ।
naik tuas telefon.
अनि क्युआर कोड scan गरेर फटाफट।
Janganlah. Saya cakap lu jangan cakap.
अनि त्यसपछि अलिकति अगाडि मलाई सोध्नुभयो कति दिनको लागि आउनु लाग्यो भन्नुभयो, 3 दिनको लागि भने अनि पठाइदिनु भयो।
Tak apa, saya nanti masuk dalam tuas tak ada orang. Okey, senang cerita. Apa saya mau takut? You taruhlah itu orang banyak cerita.
स्ट्याम्पमा पासपोर्टमा स्ट्याम्प केही पनि छैन।
Apa pasal you taruh? Ah, tak apa, tak mau. Saya bagi tahu lu tak payah campur.
र यो अब यहाँबाट सिङ्गापुर छिरिसकिया छ भने अब अगाडि बढिसकेको छ फेरि सिङ्गापुरको लागि।
Lu dia kerja, lu diam-diam buat. Sekarang you sudah habis kerja.
जुन Beach road अब भनौँ न 6 बजिसकेको छ र इलेक्ट्रोनिकली चाहिँ इन्ट्री भयो सिङ्गापुरमा।
Tak payah takut. Saji lah bang. Saji.
मेल पनि आइसकेको छ है, भिजिट पास भनेर, Singapore immigration act 1959 visit pass भनेर यहाँ पनि इस्युड भनेर आइसकेको छ।
Bang, ada tadi.
रोडमा to stay within restricted area अरे। यो बिच रोड भनौँ न, मिडल रोड अनि ब्रास बिच रोड भन्छ होइन। यहाँ चाहिँ ओर्लिया छ भने यो जुन सिङ्गापुर भनौँ न सफा देखिन्छ होइन। अब कति भिडियोहरूमा चाहिँ मैले अब सफा जहाँ पाए त्यही फोहोर फाल्न हुँदैन, चुरोट चाहिँ खान पाइँदैन, जस्तै मलेसियामा, चाइना, मलेसियामा पनि जहाँ पाए त्यही खाएको देखाएको थिएँ नि त मैले। अनि त्यस्तै नै यहाँ पनि हेर्नु चुरोटको ठुटै ठुटा छ क्या। यो गर्ने फेरि चाइनिजहरूले नै हो, फेरि यो गर्ने चाइनिजहरूले नै हो होइन। स्नुज होटल भन्ने छ, एमआरटी पनि यहाँ छ। जे होस् अब भनौँ न, हेरौँ न चुरोटको ठुटो कति हो कति हो भनौँ न। जस्तै सिङ्गापुर आउनको लागि चाहिँ भिजा पनि चाहिँदैन होइन। अनि त्यसपछि आएर धेरै स्मुथ छ के टेक्नोलोजीमा सिङ्गापुर चाहिँ मलाई एकदमै भनौँ न, सिङ्गापुरले जुन पासपोर्टमा स्ट्याम्प हान्ने सिस्टम नै हटाइसक्यो कि। जस्तै पासपोर्ट स्क्यान गर्ने सुरुमै चाहिँ नि एसजी अराइभल कार्ड भनेर भरिसक्नुपर्छ, त्यसपछि त्यहीँबाट क्युआर जेनेरेट गर्न मिल्छ पासपोर्ट स्क्यान गरेर। अनि पासपोर्ट स्क्यान गरेर क्युआर जेनेरेट गरेपछि त्यही क्युआर चाहिँ नि स्क्यान गरेर निस्किन पाइयो कि। भन्नाले इमिग्रेसन अफिसर ठाउँमा जानु पनि परेन, सबै त्यो सिस्टमले नै गर्छ क्या। त्यहीँ नै पहिला पासपोर्ट स्क्यान गर्ने, क्युआर पासपोर्ट क्युआर निकालिसकेको छ भने क्युआर स्क्यान गर्ने, क्युआरमै सबै पासपोर्टको स्क्यान भइहाल्यो, इन्ट्री भइहाल्यो। त्यसपछि अनि आफ्नो बायोलोजी भनेको अब आँखाको थम्सअप सबै गरिसकेपछि अनि क्लियर भयो, आयो क्या। अब म चाहिँ फर्स्ट टाइम आएको हुनाले गर्दाखेरि मेरो त्यहाँ रेकर्डमा नभएर अथवा के भएर होइन, म पनि क्युआर गरेर गइरहेको थिएँ, थम्सअप मेरो क्लियर नै भएन कि, थम्सअप क्लियर नै भएन। अनि फेरि पछि इमिग्रेसन अफिसरकोमा गएर अनि उनीहरूकोमै गएर चाहिँ थम्सअप गराएर अनि पासपोर्ट दिएर अनि 2 मिनट लाग्यो कि। कति दिन बस्ने भने म 3 दिन 4 दिन बस्छु भने 3 दिन कि 4 दिन भन्यो, अनि 3 दिन बस्छु भनिदिएँ मैले। तर म बस्ने स्टे चाहिँ अब नर्मली त्यो 30 दिनको दिइहाल्छ होइन, 30 दिनको चाहिँ नि ई पास भनेर दिएको छ क्या। अब ई पास भनेको मेलमा आइसकेको छ, मेलमा आउँछ र सिङ्गापुरको चाहिँ त्यो वेबसाइटमा गएर ICA something dot com, ICA e Singapore ICA.comमा गयो भने त्यसबाट आफ्नो ई पास भनौँ न जुन स्टे गर्न दिएको, अलाउ दिएको चाहिँ नि। अब आज 4 डिसेम्बरमा म इन्ट्री गरेँ सिङ्गापुर भने अब 3 जनवरीसम्म चाहिँ मैले बस्न पाउँछु भनेर। धेरै मैले जो सिङ्गापुरमा मैले भने नि धेरै स्मुथ पाएँ क्या, धेरै स्मुथ। अब जस्तै अब मेरो फर्स्ट टाइम भएको भएर अब म अर्कोचोटि आउँदाखेरि मैले केही गर्नु पर्दैन। मलाई कहिले आउनु मन लाग्छ त्यो आउने दिनको 3 दिन, विदिन 3 दिनभित्रमा मैले चाहिँ अराइभल कार्ड इन्ट्री सबमिट गरिदिनु पऱ्यो। त्यसपछि क्युआर जेनेरेट गर्नु पऱ्यो। क्युआर जेनेरेट गरिसकेपछि क्युआर स्क्यान गर, थम्सअप देऊ, जाऊ। धेरै सजिलो क्या सिङ्गापुरको यो सिस्टम। मलाई जस्तै हामीले न्युजमा पनि सुनिरहेको नि, चाङ्गाईमा चाहिँ नि पासपोर्ट स्क्यान गरेर निस्किन पाइन्छ भनेर, त्यो अब धेरै ठाउँमा छैन क्यारे त्यो सिस्टम। यहाँ वुडल्यान्ड जुन यो भनौँ न मलेसियाबाट आउँदाखेरिको ल्यान्ड बोर्डरमा यो वुडल्यान्डमा छ। अर्को चाङ्गाई जुन इन्टरनेसनल एयरपोर्ट छ त्यहाँ पनि छ के छ क्यारे। न्युजमा सुनिरहेको थिएँ, पासपोर्ट स्क्यान गरेर जान पाइयो चाहिँ भर्चुअल के, अब भनौँले फिजिकली गएर इमिग्रेसन अफिसरसँग चाहिँ नि त्यो गरिरहनै नपर्ने क्या। क्रेजी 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 सिस्टम छ। र भनौँ न अब यहाँ देश सानो छ है, तर पनि हेर्नु न बिल्डिङ भयङ्कर भयङ्कर बिल्डिङहरू देख्न पाइएको छ भने सिङ्गापुर पनि आइसकिया छ। र कार्डबाट अब स्ट्यान्डर्ड चार्टेड ब्याङ्कमा पैसा झिक्नु पऱ्यो क्या। यसरी आयो यहाँ सायद सिङ्गापुर डलर मैले 400मा आएको, $5 चार्ज काट्छ रे, टोटल 405 रे। Singapore dollar 1 USD equal to 0.2 यति रे, अनि 5% रे, र टोटल मेरो युएसडी काट्ने भनेको 316 रे। अन्त 316 त गर्दैन होला हौ। र कार्ड पनि दियो र क्यास पनि दियो। सिङ्गापुर डलर पनि झिकियो। सिङ्गापुर डलर र मेल पनि आइसक्यो। अब कति पैसा काट्यो अब हेर्नुपर्छ। $10 भनेर सिङ्गापुर भनेर होइन, $10 पनि दिएछ भने यो चाहिँ $50 भयो, सिङ्गापुरको $50। र अघि कन्भर्सन रेट स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले देखाएको हेरिहाल्यो होइन। र अब म ब्याङ्कको मेरो ट्रान्जेक्सन हेर्छु कि कति काटेको रहेछ भनेर। बुगिस स्ट्रिट जहाँ चाहिँ भर्खरै पैसा झिकियो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाटै झिक्यो, किनभने अब बुगिस जङ्सनमै रहेको यो चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट झिक्दाखेरि डलरलाई अलिकति मूल्याङ्कन गर्ला कि राम्रो भनेको होइन। तर अब त्यही हो, जुन भनौँ न हाम्रो आजको डेटमा यो 4 डिसेम्बरमा आजको समयमा हेर्ने हो भने 1 सिङ्गापुर डलर बराबर 100 रुपियाँ 77 पैसा हुन्छ होइन, 100 रुपियाँ 77 पैसा हुन्छ। अब बुझ्नु पनि सजिलो हुन्छ, 100 रुपियाँ राखिदिउँ न। 100 रुपियाँ एक सिङ्गापुर डलर बराबर 100 रुपियाँ नेपाली रुपियाँ हुन्छ। र मैले 400 सिङ्गापुर डलर झिकेँ, त्यो हिसाब गर्दाखेरि 400 सिङ्गापुर डलर झिक्दाखेरि 5 सिङ्गापुर डलर चाहिँ यहाँको चार्ज काट्यो। अघि हजुरले हेरिहाल्नुभयो, 405 सिङ्गापुर डलर मेरो झिकियो। झिक्दाखेरि मेरो कार्डबाट चाहिँ नि 307 डलर चाहिँ नि काटिएको छ कि, 307 USD काटिएको छ। कन्भर्सन गर्दाखेरि 400 सिङ्गापुर डलर नेपालीमा कन्भर्ट गर्दाखेरि 40,800 चान्चुन भयो होइन, 40,800 900 जति भयो। र युएस डलर जति काटिएको छ 307
डलर काटिएको छ। त्यसलाई चाहिँ नि आजको रेटमा हेर्दाखेरि 135 रुपियाँ 54 पैसा छ क्या नेपाली। एक युएसडी युएस डलर बराबर नेपाली 135 रुपियाँ 54 पैसा छ। त्यो गर्दाखेरि 41,500 भनेपछि मोटामोटी कन्भर्सन गर्दाखेरि चार्ज मैले पैसा झिक्दाखेरिको काटिएको भनेको पर ट्रान्जेक्सनमा $5 जुन नेपालमा भन्ने गरेको छ नि, त्यही हिसाबमै 41,500 र अनि 40,800 गर्दाखेरि त्यही 700 चार्ज काटेको छ। त्यो भन्दाखेरि $5लाई कन्भर्सन गर्दाखेरि सेम नै पर्न गयो। जुन चार्ज नेपाल बैङ्कबाट, नेपालको राष्ट्र बैङ्कबाट चाहिँ कन्ट्रोल हुन्छ, 5 युएसडी चाहिँ पर ट्रान्जेक्सन काटिन्छ। म्याक्सिमम् पर ट्रान्जेक्सन 300 युएसडी र पर डे 600 युएसडी भनेर चाहिँ जुन राष्ट्र बैङ्कबाट हाम्रो नेपालको बैङ्कमा चाहिँ रहन्छ त्यो अनुसारले काटेको छ, त्यसमा कुनै त्यो छैन। र अब यहाँ एउटा होटल यहाँ गुगलमा हेर्दैछु, किनभने मैले होटलको त्यो गरेको थिइनँ होइन, एबिसी होस्टेल भनेर राखेको थिएँ। अब यतिखेर 8 बज्दैछ, चेक इन लिन्छ लिँदैन, चेक इन लिए पनि अलिकति एक्स्ट्रा पैसा लिन्छ होला। त्यो अब होटलमा चेक इन गरेर सुत्नुपर्छ। बसमा राम्रोसँग सुत्न त सुतियो, तर त्यही त हो नि, निन्द्रा राम्रोसँग पुग्दैन नि त। र अब होटलमा चेक इन गरेर अनि यो भिडियोबाट पनि म हजुरसँग बिदा माग्छु। र यो भिडियो जुन भनौँ न लङ्कावी मलेसियाको चाहिँ आइल्यान्ड लङ्कावी थाइल्यान्डको बोर्डर नजिकबाट अनि यो मलेसिया सिंगापुर बोर्डर क्रस गरेर सिंगापुर एकदम स्मुथली क्या, सिङ्गापुरको मलाई बोर्डर क्रसिङ चाहिँ एकदम सही लाग्यो क्या, अरू कुनै क्वेसनै छैन क्या। कति दिन बस्ने भनेर सोध्नुभयो, 3 दिन भनेको 30 दिनको चाहिँ ग्रान्ट गरिदिनु भयो, सही छ। अब होटल पुग्छु अनि।